हाम्रो पोखरा राम्रो पोखरा।
नमस्कार। पोखरा महानगरपालिकाद्वारा प्रस्तुत कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हार्दिक स्वागत छ। म गोविन्द सुवेदी। तपाईँ यो कार्यक्रम हरेक दिन यसै बेला हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी पोखरा महानगरपालिकाले प्रदान गर्ने सेवा प्रवाह, पोखरा महानगरपालिकामा भइरहेका विकास निर्माण र विविध गतिविधिमा केन्द्रित रहेर कुराकानी, जानकारी र गतिविधि प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, यति बेला विकास निर्माण भन्दा पनि विश्वभर फैलिएको कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ र पोखरा महानगरपालिकाले कसरी कोरोना भाइरसबाट सुरक्षित हुने उपायहरू अपनाइरहेको छ भन्ने विषयमा आज हामी जानकारी गराउने प्रयास गर्नेछौँ। साथसाथै कोरोना भाइरस सङ्क्रमणका कारण यसबाट जोगिनका लागि जारी लकडाउनका बेला हामी कसरी त्यो समयलाई उपयोग गर्न सक्छौँ भन्ने विषयमा पनि आज हामी जानकारी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। पोखरा महानगरपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि के कस्तो प्रयास गरिरहेको छ र यो बीचमा के कस्ता गतिविधि भइरहेका छन् भन्ने विषयमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँगको कुराकानीबाट। पोखरा महानगरपालिकाले कोरोना भाइरस नियन्त्रणका लागि खास त अब प्रवेश नै गर्न नदिनका लागि गरिरहेको प्रयास कस्तो छ र अहिलेसम्मको अनुभव चाहिँ कस्तो रह्यो?
अब यो विश्वव्यापी महामारीको रूपमा आएको यो जुन रोग छ, अब यो चाहिँ विकसित मुलुकहरू पनि तोबा तोबा भइरहेको बेलामा हामी जस्तो विकासोन्मुख मुलुकले अहिलेसम्म हामी आज 36 दिनसम्म आइपुगेका छौँ।
हजुर।
र यो 36 दिनसम्म आइपुग्दाखेरि महानगरपालिकाले जुन एउटा चिनमा जुन उत्पत्ति भयो त्यो भयो भन्ने सुन्ने बित्तिकै महानगरपालिकाले अब हाम्रोमा पनि आउन सक्छ है, हामी पनि सतर्क हुनुपर्छ भन्ने सोच राखेर हामीले त्यो कामलाई अगाडि बढायौँ। र त्यो बढाउँदाखेरि हामीले के अरे लगभग वडा स्तरसम्म हाम्रा निर्वाचित जनप्रतिनिधिहरूको नेतृत्वमा एउटा समिति बनायौँ। महानगरपालिकामा उपमेयरको नेतृत्वमा समिति बनायौँ र विशेष गरेर स्वास्थ्य कर्मीहरूलाई व्यापक रूपमा हामीले परिचालन गऱ्यौँ, हाम्रा स्वास्थ्य केन्द्रहरूलाई व्यापक रूपमा परिचालन गऱ्यौँ र त्यसले एउटा जनचेतना फैलाउने कामहरू गर्यो। र त्यो जनचेतना मात्रै नफैलाइकन हाम्रा स्थानीय रूपमा बनेका समितिहरूले सङ्क्रमित मुलुकबाट आएका त्यो व्यक्तिहरूको पहिचान गर्ने काम गर्यो र त्यस पछाडि आएर अहिले आरडिटी ऱ्यापिड टेस्ट पनि हामीले गरिसकेका छौँ। र यसमा हामीले के पायौँ भन्दाखेरि आउँदाखेरि नाम दिन गाह्रो मान्ने, तर अहिले चाहिँ हामी टेस्ट गर्नुपर्छ भन्दाखेरि व्यापक रूपमा सहभागिता जनायो, यसले के भन्दा पोजिटिभ नै हो भन्ने कुरा हेऱ्यौँ। र त्यस पछाडि हामी अब यसलाई चाहिँ के अरे व्यवस्थित गर्नको लागि नागरिकहरूको मनोबल उच्च पार्नको लागि स्प्रेहरू गर्ने प्रयोग गर्नेदेखि लिएर नागरिकहरूलाई सामाजिक दूरी कायम गर्नेदेखि लिएर घरबाट के अरे यो जुन लकडाउनलाई चाहिँ कडा कडा रूपमा पालना गर्ने कुराहरूदेखि लिएर अझ हामी त यतिसम्म सतर्क भयौँ कि अब हाम्रो काशी जिल्लामा उत्पादित बाहेक अन्य तरकारी के अरे फलफुल र तरकारी पनि नखाउँ, किन भन्दा त्यो तरकारी चिसो हुन्छ, त्यहाँ चिसो हुने कारणले लामो समयसम्म त्यो रहिराख्न सक्छ है। अनि भन्ने कुरो नै भयो, फला ट्रकले ल्याउनु पर्ने फलाम हुने भएको कारणले पनि त्यसलाई चाहिँ हामी यसलाई चाहिँ निषेध गर्ने भनेर रोकौँ भनेर लाग्यौँ। हामी के यो गर्नको कारण के थियो भने पोखरेलीहरूको जीवन रक्षाको लागि त्यो गर्न जरुरी थियो भन्ने ठानेर हामीले त्यो काम गऱ्यौँ। र अहिले हामी लगभग 36औँ दिनसम्म आइपुग्दाखेरि लगभग के अरे धेरै उपलब्धिहरू भएको छ र हामीले सुनेअनुसार तपाईँहरूले पनि थाहा पाउनुभएको होला, पोखरा महानगरपालिकाले आफ्नो क्षमता र हैसियत अनुसार एउटा उपयुक्त र व्यवस्थित व्यवस्थापन गरेको छ। पनि हामी पूर्व तयारी व्यवस्थित थियौँ। अहिले आइसोलेटेड हस्पिटल यो प्रदेश सरकारको जिम्मा हो, सङ्घीय सरकारको जिम्मा हो। हामीलाई अहिले चिन्ता कहाँ लागेको छ भने अहिलेसम्म नबोल्ने भगवानको काना नपरोस्, अहिलेसम्म कम्ती आइसोलेटेडमा राख्न परेको छैन। आइसोलेटेड लेभल 1 को हस्पिटल हामीलाई अहिले चाहिएको छैन, लेभल 2 को पनि 10 बेडको त तयार गरेका छौँ, अब नआओस्। तर पनि हामी कहाँ भोलि अन्त जस्तो सङ्क्रमित भएर भइदियो भने कति समस्या होला भन्ने कुरो चाहिँ अहिले ल्याउनु सोध्नुपर्ने हुन्छ होइन। त्यसो भएर हामीले अहिले यति मात्र होइन, महानगरपालिकाले हिजो मात्र पनि सुरु गरिरहेको छ। अब यो त्यो महामारीको बेलामा, सङ्कटको बेलामा स्वास्थ्यलाई ध्यान दिएर अब यो सरुवा रोगलाई चाहिँ वास्तवमा चाहिँ सरुवा रोग भइहाल्यो भने पनि ढुक्क तरिकाले परीक्षण गर्न कहाँ परीक्षण गर्नको अभाव पनि नरहोस् र त्यसलाई चाहिँ के अरे स्वास्थ्य कर्मीको सल्लाह र सल्लाहहरू पनि अभाव नरहोस् भनेर अब पूर्व तयारी अब फेरि अब त्यो तयारीतिर जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र मलाई भन्नुहुन्छ भने त यो पूर्व तयारी हामी यो तरिकाले गर्दै आयौँ। अब तपाईँलाई थाहा छ हाम्रा नाकाहरूलाई पनि डिस्पेन्सरी गरेर भित्र्याउनेदेखि लिएर सबै कुराहरू हामी गर्न खोजिरहेका छौँ। कोत्रेमा हामीले सुरु गरिसकेका छौँ। हाम्रो चाहिँ अब लगभग नागरिकहरू हामी अब धेरै ठाउँमा सुरक्षाको स्वास्थ्यको लागि सुरक्षाको उपायहरू अपनाउन पर्ने हुन्छ। त्यसो अबका दिनहरू धेरै चुनौती छन् र चुनौतीपूर्ण हुँदा हुँदै पनि हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी अगाडि गइरहेका छौँ। अब आज 36 दिनसम्म लकडाउन भइसकेको छ। हामीले भनेको के अरे राहतको सवाल आउँछ। राहत हामीले पहिलो चरणमा बाँडी पनि सकेका छौँ। चरण दोस्रो र तेस्रो बनाउने कि नबनाउने आफ्नो ठाउँ छ। पहिलो चरणमा भनेको त 36 एक हप्ता बितेपछि हामीले चाहिँ राहत वितरण गरेका थियौँ। अहिले आउँदाखेरि लगभग हिजोको रेकर्ड हेर्ने भने 32,000 परिवारहरूलाई हामीले राहत बाँडिसकेको स्थिति छ। यद्यपि अब यो 35,000 भनेको हाम्रो के अरे लगभग एक महिने प्याकेज थियो। अब आउने 23 गते एक महिना पुग्छ। अब त्यो 31,000को पनि त्यो सबै सिद्धिसकेको छ। अब फेरि अब त्यो अलिअलि हुनेहरूको पनि सिद्धिन सक्छ र यसलाई अब हामी अब राहतको पोकाइदिएर मात्रै पार लाउन सक्छ भन्ने महानगरपालिकाले ठम्याइ गर्न सकेन। यसर्थ अब हामी अब बिस्तारै रोजगार दिनुपर्छ र रोजगार के अरे सामाजिक सुरक्षाको अपनाउँदै रोजगारको सिर्जना गरेर महानगरपालिका अगाडि जानुपर्छ भनेर केही केही कामहरूको पनि थालनी गरिसकेको छ। यसबाट हामी अब अर्को हाम्रो ठुलो चुनौती भनेको लकडाउन सधैँ त रहन्न होला। अहिले त हामीले चाहिँ बाहिर त आउन पाउन्न भनेका छौँ, हाम्रा पनि बाहिर पठाएको छैनौँ। अब भोलि बाहिर त यहाँ लकडाउनलाई खुकुलो हुने बित्तिकै यहाँ घर हुनेहरू त आउने होला, पर्यटकीय सहर हो म घुम्न जान्छु भनेर पनि आउने होला। ती आउनेहरूसँग के अरे कोरोना आएको, कोरोना त्यो आउनेसँगको कोरोनालाई चाहिँ नियन्त्रण गर्न अब हामीलाई ठुलो चुनौती हामीले महानगरपालिकाले देखायो।
खास गरी राहतको विषयमा चाहिँ कतिपय राहत नचाहिनेहरू, तत्काल आवश्यकता नभएकाहरूले पनि चासो राखे र उनीहरूले राहत लगे भन्ने छ। नगरवासीहरूलाई जसलाई अत्यावश्यक छ उनीहरूले त स्वाभाविक रूपमा पाउनु पर्यो, नगरपालिकाले महानगरले हेर्नुपर्छ नै, होइन? के छ यहाँको आग्रह चाहिँ?
अब एउटा कुरो के भने महानगरपालिकाले एकदम सोची विचारिकन कस्तो खालको के अरे एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड भनेको एक लाइनमा भन्नुपर्दाखेरि भनेको जसले दिनभरि काम गरेर श्रम गरेर बिहान बेलुका चुलो बाल्ने काम गरेको थियो तिनीहरूलाई अति आवश्यक छ है भन्ने हाम्रोमा समय थियो र हाम्रोमा के अरे आधा के अरे ऊ पनि मापदण्ड पनि त्यही होइन।
हजुर,
जसको चाहिँ पेन्सन छ, जसको चाहिँ आम्दानीको स्रोत छ, आम्दानी गर्ने व्यक्तिहरू छन्, जसले सामाजिक सुरक्षाका भत्ताहरू पाएका छन्, ती व्यक्तिहरूलाई नदिउँ है भन्ने थियो हाम्रो, होइन। तर भइदियो के त नि भन्दाखेरि यो राहत भन्ने कुरो अधिकार हो भन्ने ठाउँ पुग्यो क्या। बुझाइमा विविधता आयो। महानगरपालिकाले एक थोक बुझेर चाहिँ मापदण्ड बनायो, तर राहत लिनेहरूको बुझाइ के हो, यो हाम्रो त राज्य के अरे राज्यले दिएको, सरकारले दिएको हाम्रो अधिकार हो भन्ने ठाउँ पुग्यो होइन। र यसलाई पनि हामीले चाहिँ बेलैमा के गरेको छ भने मलाई लाग्छ कहीँ पनि गरेको छैनन् होइन, कहीँ पनि गरे जस्तो लाग्दैन मलाई होइन। हामीले एउटा ऱ्यापिड के अरे एनालाइसिस पनि गरेका छौँ र एउटा निष्कर्ष पनि निक्लिएको छ होइन। 70% राहत सही ठाउँमा पुगेछ भन्ने कुरो हाम्रो चाहिँ रिजल्ट निक्लिएको छ।
अब पोखरा महानगरपालिकामा एक किसिमले देशभरबाटै भनौँ न विभिन्न जिल्लाबाट मजदुरहरू यहाँ काम गर्न आउनुभयो। लकडाउनको समयमा उहाँहरू कतिपय त विभिन्न ढङ्गले घर फर्किनुभयो, कति व्यवस्थित भयो होला, कति अव्यवस्थित भयो होला। पूर्वाधारका लागि जनशक्ति चाहिन्छ, त्यो जनशक्ति तत्काल पाउने व्यवस्था पनि नहुन सक्छ। कसरी अगाडि बढ्ने?
होइन, यो अब के छ भने नि अब अहिले मलाई भन्नुहुन्छ भने त हाम्रा अब जनशक्ति छैन भन्दा नि हुन्छ। धेरै के अरे श्रमजीवी नागरिकहरू गइसक्नुभयो। हाम्रामा इन्डियाको मजदुर पनि चाहिएको छ, तराईको मजदुर के अरे मजदुर पनि चाहिएको छ, रुकुम रोल्पाका पनि चाहिएको छ हामीलाई, होइन। तर धेरै अहिले आफ्नो घरमा जानुभयो। किन जानुभयो भन्दाखेरि यहीँ बस्नुहोस्, भोलि पर्सि तपाईँ काम दिन्छौँ, तपाईँ गर्नुहोस् भन्दा पनि हामी मरे पनि आफ्नै परिवारमा गएर मर्छौँ, हामीलाई यसरी नरोक्नुहोस्, हिँड्दै जाँदा पुग्नुहुन्न, नजानुहोस् भन्दा जहाँ पुग्न सकिला त्यहीँ चाहिँ हाम्रो आयु भन्छौँ, हामी त हिँड्छौँ भनेर गए। अब तपाईँ हामीलाई तपाईँ सबैलाई थाहा छ, विभिन्न खालको सहजीकरण गरेर पछाडिको चरणमा पठाउने कामहरू पनि भयो। त्यो अहिले त त्यति मात्र नभइकन स्थानीय सरकार भनेको अहिले वास्तवमा त्यहाँ प्रत्याभूति भएको छ। अब स्थानीय अब हामीले अहिले अब यो सङ्घले र प्रदेशले गरेको छ कि छैन हामी जान्दैनौँ अहिले, तर हामीलाई प्रत्यक्ष के भन्दाखेरि त्यो पालिकाका निर्वाचित जनप्रतिनिधिहरूले मेरा नागरिकहरू मेरा जनतालाई मैले ल्याउनु पऱ्यो भनेर गाडी उतैबाट पठाएर मान्छे लिन पठाएर लिएर गएर पनि घर दैलोको सरकारले सहयोग गर्दो रहेछ भन्ने कुरो अहिले देखिएको छ। अहिले कम्तीमा पनि राहत पाइएन भनेर प्रदेश सङ्घमा कराउन मान्छे गएको छैन, वडामै गएको छ, पालिकामै आएको छ अहिले। तर पनि हेन तेन गाह्रो के अरे आफ्नो ज्यानलाई जोखिम राखेर भने पनि अहिले स्थानीय निर्वाचित जनप्रतिनिधिहरूले ती नागरिकहरूको कम्तीमा नि मलमपट्टि के अरे त्यो भोकमा मलमपट्टि लाउने काम त गरेको छैन होइन। यसर्थ अहिले यो सङ्घीय सरकारका सङ्घीय कानुन लागू भइसकेपछि सबभन्दा प्रत्यक्ष अनुभूति उनीहरूले काम गरेको स्थानीय सरकार हो र उनीहरूले के गरेका छन् भने आफ्नो विकास बजेट काटेर पनि नागरिक बचाउनुपर्छ भनेर लागेको छ होइन। विकास बजेट काटेर भने स्वास्थ्यमा चाहिँ खर्च गर्नुपर्छ भनेर लागेको छ होइन। किन भन्दा आफ्नो स्रोत साधन थियो, त्यो स्रोत साधनलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ भनेर स्थानीय सरकार भएको कारणले त्यो नागरिकहरूले प्रत्याभूति पाएको छ होइन। त्यसो भएर अब यहाँ मान्छे अब पहिला अब गइसकेको मान्छे तुरन्तै आउनेवाला छैन। किन भन्दा अब अलि सहज स्थिति भयो भने दसैँ माने जाऊँ, अब आइयो खेतीपाती नै गरौँ, अब सँगै परिवारमा बसौँ भन्ने ठाउँ पुगेको छैन। त त्यसले के अरे मजदुरहरूको कारणले, जनशक्तिको कारणले हाम्रा कामहरू अब यो त कोरोनाको कारणले यहाँसम्म आइयो, जनशक्तिको कारणले फेरि अर्को चाहिँ ठक्कर पनि हामी खाँदैछौँ अहिले। त्यसो भए अहिले हाम्रा बाटाहरू धेरै पिच अर्न तयारी भएका छन्, तर पिच अर्ने मजदुर हामीसँग छैन, होइन। खानेपानीहरू धेरै सम्पन्न गर्ने भएको छ, प्लम्बरहरू हामीसँग छैन, अब यहाँ के अरे पुलोहरू चाहिँ फिटिङ गर्नुपर्ने भएको छ, मिस्त्रीहरू हामीसँग छैन। यसले गर्दाखेरि धेरै यो जनशक्तिले धेरै के अरे असर महानगरपालिकाले 4 अरब जतिको त विकास निर्माण काम त गरेको छैन अहिले।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले कोरोना भाइरस नियन्त्रण र यसको रोकथामका लागि के कस्ता उपाय अपनाइरहेको छ र साथसाथै विकास निर्माणलाई कसरी अगाडि बढाउने प्रयास गरिरहेको छ भन्ने सन्दर्भमा हामीले महानगरका प्रमुख मानबहादुर जीसीसँग कुराकानी गऱ्यौँ। अबको क्रममा हामी कोरोना भाइरस नियन्त्रण तथा रोकथाम मूल समितिका संयोजक समेत रहनुभएका पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङसँग समितिले गरेका क्रियाकलाप र गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अब कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समितिको यहाँ संयोजक पनि हुनुहुन्छ।
हजुर,
पोखरा महानगरपालिकामा कोरोना भाइरस भित्रिन नदिनका लागि र यदि भित्रिहाल्यो भने पनि हामी कस्तो अवस्थामा छौँ, कसरी तयारी गरिरहेछौँ र यो समितिले चाहिँ के के गरिरहेछ?
यसो छ। अब हामीले जब यो कोरोना भाइरसको चाहिँ रोग फैलियो, त्योपछि लकडाउन भयो होइन, पोखरा महानगरपालिकाले तुरुन्तै एउटा समिति कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समिति मूल समिति गठन गर्यो। यसमा चाहिँ हाम्रो वडा अध्यक्षहरू पनि हुनुहुन्छ, सँगसँगै हाम्रो स्वास्थ्य महाशाखाको प्रमुख पनि हुनुहुन्छ। अनि हामीले चाहिँ नि तुरुन्तै बैठक बसिसकेपछि त्यो बैठक त्यो समिति सँगसँगै हामीले उपसमितिहरू पनि निर्माण गऱ्यौँ। उपसमितिले चाहिँ जस्तै अब क्वारेन्टाइन व्यवस्थापन समिति, जुन क्वारेन्टाइन व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो वडा नम्बर 19 को वडा अध्यक्ष शुभमोहनजी र अब स्वास्थ्य शाखाको कर्मचारीहरू बसेर एउटा समिति बनाइयो भनेदेखि त्यो सँगसँगै हामीले फेरि एम्बुलेन्स व्यवस्थापन समिति पनि बनायौँ। एम्बुलेन्स व्यवस्थापन समितिको संयोजक चाहिँ वडा नम्बर 9 को वडा अध्यक्ष रामराज लामिछानेजी र हाम्रो स्वास्थ्य महाशाखाकै स्वास्थ्य कर्मचारीहरू रहने गरेर हामीले त्यो समिति बनाइसकेपछि हामीले चाहिँ सबैभन्दा पहिला क्वारेन्टाइनको व्यवस्थापन गर्ने विषय रह्यो होइन। क्वारेन्टाइनको व्यवस्था, एम्बुलेन्सको व्यवस्थापनपछि फेरि हामीले नागरिकहरूलाई खाद्य पदार्थ आपूर्ति कसरी सहज बनाउन सकिन्छ हैन भन्ने हिसाबले अब पोखरा महानगरपालिका नेपालको सबैभन्दा ठुलो महानगरपालिका क्षेत्रफलको हिसाबले, त्यसैले पनि हामीले उता विजयपुर पारी चाहिँ एउटा समिति बनायौँ। वडा नम्बर 30 को वडा अध्यक्षको संयोजकत्वमा त्यहाँ अरू वडाहरू समेट्ने गरेर, त्यस्तै गरेर फेरि त्योभन्दा यता आएर हामीले सेतीपारीको एउटा वडा जुन चाहिँ वडा नम्बर 13 को वडा अध्यक्ष दर्शन लामाको संयोजकत्वमा एउटा समिति बनायौँ र सेतीवारी चारवटा वडा अध्यक्षहरूको संयोजकत्वमा हामीले जस्तै वडा नम्बर 3 को वडा अध्यक्ष रबिन्सन प्रजुको संयोजकत्वमा, त्यस्तै गरेर वडा नम्बर 5 को वडा अध्यक्ष धनबहादुर नेपालीको संयोजकत्वमा, वडा नम्बर 17 को वडा अध्यक्ष हाम्रो तीर्थराज अधिकारीको संयोजकत्वमा, वडा नम्बर 6 को वडा अध्यक्ष जी पहाडी जगत पहाडीजीको संयोजकत्वमा यसरी हामीले 6वटा क्लस्टरमा खाद्यान्न आपूर्ति त्यो बेलामा लकडाउनको बेलामा कसैले के आवश्यकता पर्ला, के होला, ग्यास सकिएला, खाद्यान्नको व्यवस्थापन गर्ने हिसाबले त्यो बनाइसकेपछि हामी फेरि स्वास्थ्यतर्फै फर्क्यौँ। स्वास्थ्यतर्फ फर्किँदाखेरि यहाँको नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा हामीले क्लोरिन छर्नेदेखि लिएर होइन ठाउँ ठाउँमा सेनिटाइजर टनलहरू बनाउने, जस्तै हामीले चाहिँ पोखरा पहिला त पोखरा महानगरपालिकामै राखेँ, यहाँको कर्मचारी यहाँ आउने नागरिकहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले।
हजुर
त्यो पछि हामीले फेरि उता क्षेत्रीय स्वास्थ्य उसमा पनि राखियो। त्यो सँगसँगै स्वास्थ्यकर्मी र त्यहाँ जाने बिरामीहरूले पनि त्यहाँ अनुभूति गर्नु पाउनुपर्छ, स्वास्थ्य बनाउनुपर्छ, उनीहरूको उस बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी गयौँ। त्यो पछि फेरि काम गर्ने भनेको त प्रहरीहरूले हो, प्रहरीहरूले पनि यो सुरक्षा हामीले दिनुपर्छ भन्ने हिसाबले प्रहरी कार्यालयमा पनि राख्यौँ।
हजुर।
त्यो पछि पोखरा महानगरपालिका भित्र भित्रिने नागरिकहरूलाई हामीले सुरक्षित गरेर भित्राउनुपर्छ भन्ने हिसाबले हाम्रो कोत्रे मजुवामा हाम्रो सिमाना रह्यो, त्यो सिमानामा चाहिँ नि हामीले राख्यौँ।
हजुर।
त्यो त्यहाँ चाहिँ गाडी पनि सेनिटाइजर टनल बनायो, व्यक्तिको लागि एउटा र गाडीको लागि।
सेनिटाइजर टनल। हजुर।
त्यसरी हामी गइसकेपछि फेरि त्योभन्दा पहिला हामीले प्रत्येक वडामा चाहिँ आएका, विदेशबाट आएका अथवा बाहिरबाट आएका नागरिकहरूको नाम सङ्कलन गऱ्यौँ। नाम सङ्कलन गर्दाखेरि हिजोसम्मको रिपोर्ट अनुसार 600 भन्दा बढीलाई हामीले चाहिँ आरडिटी टेस्ट गऱ्यौँ। त्यसरी नै आवश्यकता अनुसार फेरि PCR पनि गर्न लगायौँ। त्यसरी हामी ट्यापिङमा लाग्यौँ। र अब यति भइसकेपछि हामीले अब प्रत्येक स्तरमा जस्तै बालबालिकाहरू, सडक बालबालिकाहरूलाई चाहिँ पनि हामीले सुरक्षित राख्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। सडकमा भएका बालबालिकाहरूलाई हामीले लेवारीमा लगेर उनीहरूलाई सुरक्षितसँग राख्ने व्यवस्था गरियो। त्यो सँगसँगै अब फेरि हामी कता जान पर्यो त भन्ने हिसाबले यसो सोद्धाखेरि सुत्केरी महिलाहरूलाई चाहिँ यो बेलामा हामीले विपन्न वर्गका सुत्केरी महिलाहरूलाई पौष्टिक आहार खाना दिनपर्छ भन्ने हिसाबले सुत्केरी प्याकेज बनायौँ। त्यसको लागि चाहिँ हामीले राहत वितरण सँगसँगै, जस्तै राहत वितरण त हामीले श्रमजीवीहरूलाई वितरण गऱ्यौँ होइन, झन्डै 31-32 हजारको उसमा कोष खडा गरेर। त्यो पछि यो राहत पहिलो चरणमा वितरण भइसकेपछि फेरि अरूकोमा पुगेन कि, कोही छुट्यो कि होइन भन्ने हिसाबले चाहिँ हामीले एउटा टोल फ्री नम्बर चाहिँ स्थापना गऱ्यौँ 1181। त्यहाँबाट फोन आएकाहरूलाई पनि हामीले त्यही सम्बन्धित ठाउँमा नै गएर हेरेर बुझेर उनीहरूलाई चाहिँ नि राहत दिने व्यवस्था गरिसकेपछि फेरि व्यक्ति पनि म पनि पुग्नुपर्छ भन्ने हिसाबले हामीलाई धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो। उहाँहरूकै नेतृत्वमा हामीले त्यसरी खाना खुवाउने हिसाबले पनि हामी गयौँ होइन। र बाँकी रह्यो अब सुत्केरी महिलाहरूलाई पनि त्यो बेलामा यो बेलामा त पौष्टिक आहार खुवाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो प्याकेज गरेका छौँ। यदि मैले यो टिभी यो तपाईँहरूको यो उसबाट नै मिडिया मार्फत के पनि अनुरोध आग्रह गर्न चाहन्छु भनेदेखि कोही सुत्केरी महिलाहरू हुनुहुन्छ, कोही अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले हाम्रो 1181 र 1186 टोल फ्री नम्बरमा फोन गरेर आफ्नो गुनासो टिपाइदिनु होला। हामी तुरुन्तै तपाईँहरूकोमा सुत्केरी प्याकेज लिएर आइपुग्नेछ। अथवा अपाङ्ग रहेको परिवार हुनुहुन्छ भने पनि परिवार त हुनुहुन्छ, तर जसको चाहिँ अहिलेको अवस्थामा खाना चाहिँ नि हातमुख जोड्न उहाँलाई धौधौ भएको छ भने पनि हामीलाई सम्झिनु होला भनेर म यहाँ मार्फत भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो समितिले चाहिँ नि अर्को के पनि निर्णय गर्यो भनेदेखि डायलिसिसका बिरामीहरूलाई चाहिँ नि एम्बुलेन्स सेवा फ्री भनेर हामी गएका छौँ। धेरैजना डायलिसिसका बिरामीहरूले सम्पर्क गरेर पनि हामीले त्यो सेवा उपलब्ध गराइरहेको छ। भनेदेखि अब बाँकी रह्यो यो बेलामा लकडाउनको बेलामा कुनै पनि नागरिकले पोखरा महानगरपालिकाभित्र रहेका कुनै पनि नागरिकले अन्याय सहनु नपरोस्, दुर्व्यवहार सहन नपरोस् भन्ने हिसाबले म एउटा न्यायिक समितिको संयोजक पनि भएको नाताले हाम्रो समितिले फेरि अर्को के पनि निर्णय गर्यो भने अनलाइन सेवा पनि उहाँहरूले उजुरी, हामीले अनलाइन सेवा पनि दिने, अनलाइन मार्फत पनि उहाँहरूले उजुरी गर्न सक्ने हिसाबले हामीले व्यवस्था मिलाएका छौँ। र हाम्रो अनलाइन सेवामा हामीसँग सम्पर्क रहने, उजुरी दिन सक्ने हाम्रो आइडी भनेको चाहिँ ns.pokharamun@gmail.com हो। अथवा सबैलाई त्यो पहुँचमा पुग्न नसक्ने हाम्रो नागरिकहरू पनि हुनसक्छ। त्यसकारण हामीले हाम्रो पोखरा महानगरपालिकाको न्यायिक समितिको संयोजकमा आफै हाम्रो सदस्यहरू हुनुहुन्छ, पार्वती कार्कीजी हुनुहुन्छ, किशोर बरालजी हुनुहुन्छ, हाम्रो न्यायिक समितिको उजुरी प्रशासक हाम्रो कानुन अधिकृत वरिष्ठ कानुन अधिकृत राम नारायण सर हुनुहुन्छ, त्यस्तै गरेर अभिलेख संरक्षक चाहिँ हाम्रो राममणि सर हुनुहुन्छ। उहाँहरूको मेसेन्जरमा अथवा उहाँहरूलाई फोन गरेर पनि तपाईहरुले टिपाउन सक्नुहुन्छ। यो मिडिया मार्फत मैले यो पनि जानकारी गराएँ र यसरी हामी अगाडि बढिरहेको अवस्था छ।
सुत्केरीका लागि निःशुल्क एम्बुलेन्सको व्यवस्थादेखि
हो, सुत्केरीको लागि पनि हुन त उहाँ सुत्केरीहरूलाई त यातायात खर्च भनेर दिएको हुन्छ, तर यो बेलामा यातायात पनि पाउनु पनि पर्यो हैन, त्यसकारण हामीले त्यो पनि व्यवस्था गरेका छौँ। यहाँहरूलाई मैले यदि थाहा छैन भने यो पनि जानकारी गराएँ।
दर्शकवृन्द, पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङसँगको कुराकानी, उहाँ कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समितिका संयोजक समेत रहनु भएको छ। उहाँसँग भएको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, अबको क्रममा हामी लकडाउनको समयलाई कसरी आध्यात्मिक दृष्टिकोणबाट उपयोगी बनाउन सक्छौँ भन्ने विषयमा केदारेश्वर सेवा आश्रमका पीठाधीश डाक्टर लेखनाथ आचार्यसँग कुराकानी गरेका छौँ। उहाँसँग कुराकानी अबको क्रममा।
यदि हामीले आफ्नो जीवनलाई आध्यात्मिक बनाउनेतर्फ लैजानुपर्छ र आफ्ना जुन केही समयको लागि नजिकमा भएका ती आफ्ना सन्ततिहरू छन् उनलाई अध्यात्मप्रति प्रेरित गर्नको लागि स्वयं हामी प्रातःकाल समयमा उठेर अनि अब जो यसको लागि यो कुनै पनि प्रकारको रोगबाट बच्नको लागि मानसिक दृढता र शारीरिक स्वस्थता अत्यन्त आवश्यक छ। अहिले यो हामीले सुनिरहेका छौँ, त्यस्तो प्रकारका व्यक्तिलाई मात्रै यो रोगले धेरै प्रभावित गरेको छ। धेरैजसो जो मानसिक रूपमा कमजोर छन् अथवा शारीरिक रूपले अन्य रोगले ग्रसित छन् उनलाई यसले प्रभावित पारेको छ। त्यसकारणले शरीरलाई प्रबल बनाउनको लागि र मनलाई बनाउनको लागि अध्यात्मक र योगको अत्यन्त महत्त्वपूर्ण चाहिँ यसमा स्थान रहन्छ। त्यसकारणले प्रातःकाल समयमा उठेर हामीले योगको अभ्यास गऱ्यौँ, प्राणायामको अभ्यास गऱ्यौँ र त्यस्तै प्रकारले फेरि शारीरिक उसको लागि व्यायाम इत्यादि गऱ्यौँ र शारीरिक श्रम का साथमा भगवानको नमन गर्दै आध्यात्मिक सोच, आध्यात्मिक चिन्तनका साथमा हामी मन्दिर इत्यादि त्यति बेला जान सक्दैनौँ, तर आफ्नै घरमा आफ्ना परिवारका सबै सदस्यहरूसँग बसेर चाहिँ अब आध्यात्मिक चिन्तन गर्ने र हजुरबुवा बसेर एउटा रामायण, गीता, यो गीताको भगवान श्री कृष्णले अर्जुनलाई गीताको उपदेशको माध्यमले यो संसारबाट विरक्त भएको, युद्धबाट विरक्त भएको अर्जुनलाई गीताको उपदेशको माध्यमले भगवान श्री कृष्णले अर्जुनलाई पुनः कर्म मार्गमा प्रवृत्त गराउनु भएको छ। त्यसकारणले यो अवस्थामा चाहिँ हाम्रो लागि भगवानले एउटा दिएको अवसरको रूपमा लिएर आध्यात्मिक सत्शास्त्रहरूको चाहिँ हामीले श्रवण गर्ने, चिन्तन गर्ने, एक आपसमा वाचन गर्ने र आफ्ना सन्ततिहरूलाई गीताको, रामायणका अत्यन्त प्रसिद्ध जुन ज्ञानवर्धक छन् त्यस्ता प्रकारका प्रसङ्गहरूको श्रवणद्वारा अनि फेरि अब त्यसपछि मिठा मिठा परिकारहरू बनाएर एक आपसमा प्रेमका साथमा बसेर भोजन गर्ने र मध्याह्नमा पनि केही बेर विश्राम गरिसकेपछि अनि केही दिन एक आपसको रमाइलो गरिसकेपछि अनि पुनः आफ्ना केही घर गृहस्थ सम्बन्धी कार्य गरेर अनि सायङ्कालमा पनि फेरि त्यस्तै प्रकारले भगवानको भजन, कीर्तन, ध्यानका साथमा अनि रात्रिमा पनि त्यस्तै सत्शास्त्रहरूको श्रवण गरेर हामीले यदि यो समयलाई व्यतीत गऱ्यौँ भनेदेखि समय गएको थाहा पनि हुँदैन र हाम्रो मन पनि अत्यन्त बलियो हुन्छ र शरीर पनि एकदम रोगलाई जित्न सक्ने अवस्था शरीरले पनि प्राप्त गर्छ।
दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरा महानगरपालिकाले कोरोना भाइरस नियन्त्रणका लागि गरेका विभिन्न उपायको सन्दर्भमा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी, त्यसैगरी कोरोना भाइरस रोकथाम तथा नियन्त्रण मूल समितिका संयोजक समेत रहनुभएका उपप्रमुख मन्जुदेवी गुरुङ र कोरोना भाइरसलाई नियन्त्रणका लागि जुन लकडाउनको समय छ, यो लकडाउनको समयलाई उपयोगी बनाउनका लागि आध्यात्मिक दृष्टिकोणबाट के के काम गर्नुपर्छ भन्ने विषयमा केदारेश्वर सेवाश्रमका पीठाधीश डाक्टर लेखनाथ आचार्यसँग कुराकानी गऱ्यौँ। यसका साथसाथै आजको श्रृङ्खला यहीँ सकिन्छ। भोलिको श्रृङ्खलामा फेरि पुनः नयाँ नयाँ गतिविधि र जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।
हाम्रो पोखरा राम्रो पोखरा।